धमाधम बन्दै एसियन हाइवे। झापा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत एसियन हाइवे निर्माणको काम तीव्र गतिमा सञ्चालन भइरहेको छ। पूर्वको काँकरभिट्टादेखि लौकीसम्मको 120 किलोमिटर मध्ये अहिले 95.76 किलोमिटर सडकको स्तरोन्नति कार्य अगाडि बढेको हो। दुई लेन सडकलाई चार लेनमा रूपान्तरण गर्ने उद्देश्यले पूर्व पश्चिम राजमार्गलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तरवृद्धि गर्दै एसियन हाइवेको रूपमा निर्माण कार्य अगाडि बढाएकोमा पहिलो चरणमा सडक क्षेत्रमा पर्ने सबै रुखहरू कटान सकिएको छ। यो सँगै अहिले सडकको नयाँ ट्र्याक बनाउनेदेखि कल्भर्टहरू निर्माण गर्ने कार्य धमाधम अगाडि बढिरहेको छ। 3 वर्षमा निर्माण सम्पन्न हुने गरी रुख कटान सम्पन्न भएसँगै अहिले सडक विस्तारको काम सुरु भइसकेको छ। राजमार्गका उत्तर दक्षिण विभिन्न भागमा साइट क्लियरेन्सको काम पनि सकिसकेको काँकरभिट्टा लौकी सडक आयोजनाले जनाएको छ। दुई लेनको पूर्व पश्चिम राजमार्गलाई चार लेनको एसियन हाइवेमा रूपान्तरण हुनेमा सर्वसाधारण आशावादी रहेको बताउँछन्। साँघुरो सडकले सकस भइरहेको अहिलेको अवस्थालाई एसियन हाइवे निर्माण भएपश्चात सहज हुने अपेक्षा लिएको युवा व्यवसायी तथा राजनीतिज्ञ ओमप्रकाश खापुङ बताउँछन्। पूर्वी नाका काँकरभिट्टा हुँदै अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न एसियन हाइवे विस्तार हुनु नेपालको लागि राम्रो पक्ष रहेको अर्का युवा व्यवसायी तथा राजनीतिज्ञ केशवराज पाण्डेको भनाइ छ। उनका अनुसार अब सडक विस्तारसँगै निकट भविष्यमा स्थानीयदेखि स्वदेश तथा एसियाली राष्ट्रहरूसँगको व्यापारमा थप सहजता मिल्नेछ। उनले एसियन हाइवे विस्तारसँगै पूर्वी नाकाबाट स्थलमार्ग हुँदै आउने पर्यटकको सङ्ख्या बढ्ने हुँदा मुलुकको अर्थतन्त्रमा टेवा पुग्ने बताए। एसियाली विकास ब्याङ्कको युएसडी 300 मिलियन तथा नेपाल सरकारको युएसडी 62.47 मिलियन गरी कुल 362.47 मिलियन युएसडीको लागतमा एसियन हाइवेसँग जोडिएको पूर्वी नेपालको काँकरभिट्टादेखि सुनसरीको लौकीसम्म 120 किलोमिटर सडकमध्ये अहिले 95.76 किलोमिटर सडकको स्तरोन्नति कार्य अगाडि बढेको काँकरभिट्टा लौकी सडक आयोजनाले जनाएको छ। 34 अर्ब 91 करोड लागतमा निर्माण सम्पन्न हुने गरी ठेक्का लागेर चार लेनको काम अगाडि बढेको सडक आयोजनाको अहिलेसम्मको 5.5% प्रगति भएको काँकरभिट्टा लौकी सडक आयोजनाका इन्जिनियर आश्रय महतले जानकारी दिए। उनका अनुसार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्ने सडकमा 7देखि 11 किलोमिटर चौडाइको बिटुमिन सडकलाई ग्रामीण तथा वन क्षेत्रमा 24 मिटर, अर्ध सहरी क्षेत्रमा 33 मिटर र सहरी क्षेत्रमा सर्भिस लेनसहित 50 मिटरको चौडाइको बनाइनेछ। एसिया महादेशका 32 मुलुकलाई जोड्ने महान एसियाली राजमार्ग अन्तर्गत नेपालको 1 किलोमिटर भू यसलाई फेरि सुन्नुहोस्। एसिया महादेशका 32 मुलुकलाई जोड्ने महान एसियाली राजमार्ग अन्तर्गत नेपालको 1 किलोमिटर भागमा मेची पुल निर्माणसँगै संरचना पूर्ण रूपमा निर्माण भइसकेका छन्। स्वमूल्याङ्कनमा झापाकै उत्कृष्ट बन्यो कन्काई। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा 85.50 अङ्कका साथ कन्काई झापाको उत्कृष्ट नगरपालिका बनेको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भदौ 6 गतेदेखि 753 स्थानीय तहको समूल्याङ्कन नतिजा सार्वजनिक गरेको थियो, जसमा कन्काई नगरपालिका झापामा पहिलो बनेको हो। त्यसपछि 77 अङ्कका साथ झापा गाउँपालिका दोस्रो, 76.50 अङ्कका साथ दमक नगरपालिका तेस्रो र 75.75 अङ्कका साथ मेचीनगर नगरपालिका चौथो भएका छन्। यसैगरी बाह्रदशीले 73.75 अङ्कले, शिवतासी 73 अङ्कले, भद्रपुर 72.25, कमलले 71.25, गौरादहले 64.25, गौरीगञ्जले 63, कचनकवलले 60.75, अर्जुनधाराले 60.25, बिर्तामोडले 5 9 59.50, हल्दीबारीले 52.25 र बुद्धशान्तिले 43.75 अङ्क प्राप्त गरेका छन्। गाउँ तथा नगरपालिकाको कार्यप्रक्रिया र उपलब्धिको लेखाजोखा गरी गुणस्तर परीक्षण गरेर उक्त नतिजा सार्वजनिक गरिएको मन्त्रालयले जनाएको छ। यो मूल्याङ्कन आर्थिक वर्ष 2079/80 को हो। विगतमा उत्कृष्ट नतिजा ल्याउने गरेका बिर्तामोड यसपटक खस्किएको छ भने कन्काईले आफ्नो उत्कृष्टताको विरासत कायम राखेको छ। मेचीनगरले भने विगतमा खस्किने गरेको नतिजा यसपालि उल्लेख्य मात्रामा सुधार गरेको देखिन्छ। सम्पादकीय: आत्महत्याको भयावह अवस्था। नेपालको कुल जनसङ्ख्यामध्ये झन्डै 7%ले आत्महत्याको सोच राख्ने र त्यसको योजना बुन्ने गरेको विभिन्न तथ्याङ्कहरूले देखाउँछन्। आत्महत्या गरेकामध्ये पनि 50 वर्षभन्दा मुनिका अत्याधिक छन्। चालु दशकलाई दृष्टिगत गर्ने हो भने हरेक वर्ष अघिल्लो वर्षको तुलनामा 500को हाराहारीमा आत्महत्या गर्नेहरू थपिँदै गएको पाइन्छ। आत्महत्यामा बढोत्तरी आउन थाल्नुले अहिले चिन्ता बढाइरहेको छ। जाँडरक्सीको सेवन, पारिवारिक कलह, लागुऔषधको प्रयोग, मानसिकसँगै मनोसामाजिक समस्या, दीर्घरोग लगायतका कारणले आत्महत्या गर्न प्रेरित गर्ने गरिएको देखिन्छ। जसको राम्रोसँग उपचार नहुँदा आत्महत्याको समस्या भयावह बन्दै गइरहेको छ। विशेष गरी आत्महत्यालाई परिस्थितिजन्य समस्याका रूपमा लिइएको छ। जति गरे पनि समाधान नहुने अवस्था हुनाले मान्छेले आत्महत्यालाई अन्तिम विकल्पका रूपमा रोज्ने गरेको देखिन्छ। आत्महत्या आफैमा विनाशकारी घटना हो, जसले परिवार, आफन्त र समाजलाई गहिरो प्रभाव पारिरहेको हुन्छ। आत्महत्या रोकथामका लागि सामाजिक रूपमा नै जागरण फैलाउँदै चेतनाको स्तर बढाउन नसकिने होइन, तर यसको पर्याप्त अभ्यास भइरहेको स्थिति हाल विद्यमान छैन। तसर्थ आत्महत्या प्रोत्साहन दिने खालका गतिविधिहरूमाथि नियन्त्रणमा आउनु अहिलेको आवश्यकता देखिएको छ। त्यसैले आत्महत्या कसैले पनि नगर्नुहोला। आत्महत्या गर्नु राम्रो होइन। मान्छेको जीवन बल्ल बल्ल पाएको, त्यसैले आत्महत्या कसैले नगरौँ। बिर्तामोडमा नेपाल सहकारी वित्तीय संस्था बन्द। झापाको बिर्तामोडमा वित्तीय कारोबार सञ्चालन गर्दै आएको नेपाल सहकारी वित्तीय संस्थाले सयौं बचतकर्ताको लाखौं रुपियाँ फिर्ता नदिई कार्यालय बन्द गरेको छ। बचत रकम फिर्ता नदिई बन्द गरेपछि 800 सदस्यहरू अन्यलमा परेका छन्। काठमाडौँमा मुख्य कार्यालय भई बिर्तामोडको भद्रपुर रोडमा शाखा कार्यालय सञ्चालन गर्दै आएको सहकारीले साउन 16 गतेदेखि बचत सङ्कलन गर्न बन्द गरेको हो।
सो सहकारी संस्थालाई साउन 10 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त घोषणा गरेको थियो। काठमाडौँको बानेश्वरमा मुख्य कार्यालय रहेको सो सहकारीको ऐन, नियम, मूल्य मान्यता विपरीत बचतकर्ताको रकम फिर्ता नगरेपछि मन्त्रालयले समस्याग्रस्त घोषणा गरेको थियो। समस्याग्रस्त घोषणा भएको नेपाल सहकारी वित्तीय संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीका लागि सोही ऐन बमोजिम गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाएको बताइएको छ। देशभर शाखा कार्यालय स्थापना गरेर कारोबार गरिरहेको सहकारी संस्थाको शाखा कार्यालय बन्द हुँदा हजारौं बचतकर्ताहरूको रकम जोखिममा परेको छ। हजारौं बचतकर्ताहरूको बचत जोखिम भइरहेको नेपाल सहकारी वित्तीय संस्थालाई आफ्ना सदस्य बचतकर्ताहरूलाई यथाशीघ्र बचत रुपैयाँ पैसा तथा सेयर बचतहरू फिर्ता गराउन हाम्रो सुझाव रहेको छ। कसैले पनि कसैको रुपैयाँ पैसा एक रुपैयाँ तलमाथि गर्न मिल्दैन। त्यसैले दुःख र पसिना गरेर जोहो गरेको रुपैयाँ पैसा फिर्ता गर्न नेपाल सहकारी वित्तीय संस्थाको जिम्मेवारी हो। यो जिम्मेवारीबाट नपन्छिन र सदस्यहरूलाई अन्याय नगर्न आम समुदायको अपिल रहेको छ। हवस् त, आजको यो खबर हामीले साभार गरेका थियौँ साप्ताहिक खबर पत्रिका सुखानी सन्देशबाट। सुखानी सन्देश साप्ताहिक खबर पत्रिकालाई मुरी मुरी धन्यवाद दिँदै आजको यो खबरबाट हामी सबै बिदा हुन चाहन्छौँ। हजुरहरूले हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर समाचारलाई हेरिदिनुहोला, सुनिदिनुहोला र भिडियोलाई सेयर गरिदिनुहोला भन्दै आजको यो खबरबाट हामी सबै बिदा हुन चाहन्छौँ। हजुरले यो खबर जहाँबाट हेरिरहे पनि यो खबर तपाईँले सम्पूर्ण नेपालीमा विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोला। Facebook, like story, story, Messenger लगायतमा।